ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म आज पनि प्रस्तुत भइसकेको छु मणिग्राम रूपन्देहीबाट। र आज अन्तिम राशिफल तपाईहरू साह्रै भाग्यमानी राशि मीन राशि यो 2079 साल के कस्तो रहनेछ त आउनुहोस् छोटो मिठो जानकारी राखौँ। यस वर्ष तपाईँको राशि कुण्डलीबाट यानि कि राशि लग्नबाट यहाँ गणना गर्दाखेरि बृहस्पति देव लग्नमा नै विराजमान भएका छन् र यो वर्ष पुरै वर्ष तपाईँको लग्नमा नै आफ्नै स्वराशिमा अत्यन्तै ठुलो राजयोग बनाएर यहाँ मालव्य नामक बृहस्पति यहाँ तपाईँको हंस नामक शुक्रद्वारा मालव्य र बृहस्पतिद्वारा हंस नामक राजयोग बन्न गइरहेको छ वर्षको सुरुवातमै, किनकि बृहस्पतिको घरमा शुक्र र बृहस्पति दुईटै महान आचार्य यहाँ एकै ठाउँमा रहेका छन् र यो वर्ष पुरै बृहस्पति यहाँ रहनेछन् भने त्यस्तै गरेर तपाईँको एकादश स्थान यानि कि लाभ स्थानमा शनिदेव विराजमान रहनेछन् यो पुरै वर्ष र अष्टम स्थानमा केतु रहेका छन् भने धन स्थानमा राहु रहनेछन्। र वार्षिक राशिफल बताउनको लागि हरेक ज्योतिषीले जान्नुभएकै कुरा हो यो। शनि, राहु, केतु र बृहस्पतिद्वारा यिनैको गोचरद्वारा नै तपाईँको वार्षिक राशिफल तयार पारिने गरिन्छ। र यस वर्ष तपाईँलाई विशेष रूपमा भन्नुपर्दा अत्यन्तै मनमा उत्साह, अत्यन्तै आत्मबलमा वृद्धि र अत्यन्तै ज्ञान विवेक र एकदम बुद्धिपूर्ण खालका कार्यहरू तपाईँले एकदम बुद्धिमत्ताका भद्र भलाद्मी खालको योग तपाईँले बन्न गइरहेको छ। मान सम्मानमा वृद्धि हुनेछ, अत्यन्तै व्यक्तित्वमा निखार आउनेछ। विशेष रूपमा लग्न स्थानमा श्रीमा नै तपाईँको बृहस्पति हुनाले धैर्य धारण गर्न सक्नुहुनेछ। हर प्रकारका मान्छेहरूसँग तपाईँको सम्झौता उठबस हुन सक्नेछ र जस्ता खालको मान्छेलाई कस्तो मान्छेलाई कस्तो व्यवहार गर्ने हो त्यो सबै कुरा तपाईँलाई ज्ञान भइरहनेछ र यस वर्ष विशेष रूपमा रहेको छ, किनकि बृहस्पति देवताका गुरु अत्यन्तै महान बुद्धिजीवी, ज्ञान बुद्धि विवेकका कारक ग्रह, धनपुत्र कारक ग्रह लग्नमा स्वराशिमा आफ्नै घरमा बस्नु यो अत्यन्तै तपाईँको लागि अत्यन्तै सौभाग्यपूर्ण योग रहन गएको छ। र त्यस्तै गरेर लग्नबाट मान सम्मान, व्यक्तित्वमा, स्वास्थ्यमा अत्यन्तै वृद्धि, राम्रा राम्रा धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँले गर्न पाउनुहुनेछ यस वर्ष। विशेष गरेर आँटेका सोचेका ताकेका हरेक कामहरू तपाईँका पूर्ण हुनेछन्। सर्वाङ्गीण विकास हुने समय रहेको छ। हुन त तपाईँको विगतको वर्षमा तपाईँको राम्रै थियो, किनकि एकादश स्थानमा शनि रहनु कारणले गर्दा यो तपाईँलाई अत्यन्तै राम्रो योग यहाँ बन्न गइरहेका छन्। र विशेष गरेर यहाँ बृहस्पतिको कृपा दृष्टि, अमृतमय दृष्टि पञ्चम स्थानमा उच्च दृष्टि रहेको छ। पञ्चम स्थानबाट तपाईँको विद्या, बुद्धि, सन्तान, जागिर, पेसा, कुनै पनि प्रकारका नोकरीहरू, कुनै पनि प्रकारका लटरीहरू, सट्टा सेयर, बौद्धिक मन्त्र तन्त्र यन्त्र साधना, कुनै पनि तपाईँका भक्ति योगहरू तपाईँको बौद्धिक क्षमतामा, तपाईँको शिक्षा क्षेत्रमा अत्यन्तै शैक्षिक मार्गमा सफलता दिलाउँछ। यदि विद्यार्थीवर्ग हुनुहुन्छ, कुनै प्रतिद्वन्द्वी हुनुहुन्छ, परीक्षार्थी हुनुहुन्छ भने पनि अवश्य पनि यस वर्ष तपाईँले सोचेको भन्दा पनि राम्रो तपाईँले परिणाम पाइरहनुहुनेछ। कुनै पनि इष्ट देवताको दैवीय तत्त्वको तपाईँले दिव्य यहाँ सहयोग प्राप्त गर्नुहुनेछ र बुद्धिमा अत्यन्तै निखार आउनेछ। सही समयमा सही निर्णय लिन सक्ने, त्वरित निर्णय लिन सक्ने खालको यस्तो ऊर्जा बुद्धिमा तपाईँको रहनेछ। र त्यस्तै गरेर सातौँ स्थानमा पनि बृहस्पतिको तपाईँको सातौँ दृष्टि रहनाले दाम्पत्य जीवनमा अत्यन्तै प्रेमिल सुमधुर वातावरण यहाँ सिर्जना हुन सक्नेछ र पारिवारिक सुख तपाईँले यस वर्ष अत्यन्तै पाउनुहुनेछ। ठुला ठुला बिजनेसम्यानहरूको पनि तपाईँलाई सम्पर्क यहाँ रहनेछ र आफ्नैले पनि तपाईँले केही बिजनेस व्यापार गर्नुभएको छ भने अवश्य पनि व्यापार वृद्धिमा अत्यन्तै वृद्धि हुने योग रहेको छ। र नयाँ केही गर्न सोच्दै हुनुहुन्छ भने पनि यस वर्ष तपाईँले ढुक्क भएर सुरु गर्न सक्नुहुनेछ, किनकि सातौँ स्थान पनि साना साना लघु उद्योगहरू, पार्टनर व्यापार, कुनै पनि कर्म तपाईँले यहाँबाट गर्न सक्नुहुनेछ, किनकि सातौँ स्थानबाट प्रेम, दाम्पत्य, दैनिक रोजगार, बिजनेस व्यापार यस्ता चिजहरू पनि यहाँबाट हेरिनु हुँदा यो स्थानमा बृहस्पतिको अमृतमय दृष्टि रहनाले र स्वयं बलवान दृष्टि रहनाले यहाँ पनि तपाईँको अत्यन्तै यस घरका फलहरूमा पनि तपाईँलाई वृद्धि नै हुनेछ। विशेष गरेर दैनिक रोजगारमा वृद्धि हुनेछ। घरमा माङ्गलिक कार्यहरू पनि हुन सक्ने सम्भावना रहन्छन् तपाईँका। यस वर्ष अत्यन्तै राम्रो माङ्गलिक कार्यहरू, ठुला ठुला यज्ञ अनुष्ठान, कुनै तीर्थयात्रा यस्ता योगहरू पनि रहेका छन्। र विशेष गरेर धर्म स्थानमा यानि कि भाग्य स्थानमा तपाईँको बृहस्पतिको नवम दृष्टि रहनेछ र यो दृष्टिले गर्दा पैतृक सुखमा, पैतृक सम्पत्तिमा वृद्धि अथवा पितातुल्य अथवा पितृस्थानबाट विशेष रूपमा भाग्यले साथ दिनेछ। यस्ता कुराहरूबाट तपाईँलाई अत्यन्तै राम्रो रहनेछ र धार्मिक यात्रा, तीर्थ व्रतहरू पनि अनेक प्रकारका गङ्गा स्नानहरूका पुण्य फलहरू पनि तपाईँले यस वर्ष अवश्य पनि पाउनु नै हुनेछ र विशेष गरेर भाग्यले पूर्ण रूपमा साथ दिनेछ। सालासालीहरूबाट पनि तपाईँलाई यस वर्ष अत्यन्तै राम्रो हुनेछ। त्यस्तै गरेर बृहस्पतिको त समग्र रूपमा तपाईँलाई अत्यन्तै राम्रो फल रहनेछ भने शनिदेवको पनि तपाईँलाई कृपा, अपार कृपा यहाँ रहिरहनेछ, किनकि रङ्कलाई राजा, राजालाई रङ्क बनाउने, कर्मका फलदाता, न्यायाधीश, यस्ता महान कर्मठ टेक्निकल माइन्डका शनिदेव तपाईँलाई एकादशमा बसेर अत्यन्तै यहाँ अरिष्ट नाश गरिरहेका छन्। किनकि जब जब तपाईँको गोचरमा शनिदेव तृतीय, छैटौँ र एकादशमा विराजमान हुनेछन् तब तब तपाईँलाई अनेक प्रकारका शत्रुहरू नाश गरेर आफ्नो अमूल्य बुद्धि ऊर्जाको सदुपयोग गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र विशेष रूपमा जोस जाँगर पनि तपाईँलाई वृद्धि हुने नै छ। किनकि एकादश आय स्थान हुनाले अनेक प्रकारबाट तपाईँलाई हरेक प्रकारका आयहरू यहाँ हुनेछन्। एउटा भन्दा अनेकौँ प्रकारका धेरै आय आर्जनका स्रोतहरू पनि तपाईँलाई अनेकौँ प्रकारका मिल्नेछन् र विशेष गरेर विशेष विशेष किसिमका विशिष्ट अवसरहरू पनि तपाईँले लाभ गर्दै रहनुहुनेछ। किनकि जागिर पेसा अथवा व्यवसाय कुनै पनि हुनुहुन्छ भने अवश्य पनि ठुला ठुला अवसरहरू यहाँ तपाईँलाई यस वर्ष प्राप्त भइरहनेछन्। सहज रूपमा तपाईँ कर्मक्षेत्रमा अत्यन्तै सफल रहन सक्नुहुनेछ। किनकि दशमेश लग्नमा गएर आफ्नै घरमा विराजमान हुनु र शनिदेव पनि तपाईँको एकादशमा हुनु र स्वराशिमा आफ्नै घरमा हुनु यो अत्यन्तै राम्रो पुण्य फल मानिन्छ। र शनिको दृष्टि यहाँ लग्न स्थानमा रहनाले बृहस्पति र शुक्रदेवलाई दृष्टि रहनाले कतै कतै दिमागमा तपाईँलाई हल्का टेन्सन, हल्का जिम्मेदारी, कुनै बन्धनको अनुभूति पनि हुन सक्ने सम्भावना यहाँ रहनेछ। तर पनि बृहस्पति र शुक्र यहाँ लग्नमा रहनाले अत्यन्तै व्यक्तित्वमा विकास आउने योग त बनेकै छ। र त्यस्तै गरेर पञ्चम दृष्टि तपाईँको शनिको पञ्चम स्थानमा सातौं दृष्टि रहनेछ, समसप्तक दृष्टि जसलाई भनिन्छ। र यहाँ पञ्चम दृष्टि रहने तपाईँको पेट सम्बन्धी तपाईँलाई समस्या आउन सक्नेछ यस वर्षमा, किनकि चन्द्रमाको घरमा, शत्रुको घरमा शनिको दृष्टि परिरहेको छ। र बृहस्पति र शुक्रलाई दृष्टि राख्नाले पनि शुक्र एउटा पत्नीको कारक भएको कारणले गर्दा तपाईँलाई दाम्पत्य जीवनमा पनि सामान्य समस्या नआउन हुन सकिँदैन। परिवारमा कसै न कसैको स्वास्थ्यमा केही न केही विघ्न बाधाहरू पनि यस वर्ष तपाईँलाई आउने खालका सम्भावना छन्। स्वास्थ्यमा भने अवश्य पनि सावधान रहनुहोला। र सन्तानको तर्फबाट पनि सोचे जतिको सन्तुष्ट नमिल्न सक्दछ, किनकि सन्तानहरू केही न केही अटेरी गर्न सक्ने या आफूले भनेको नमान्ने अथवा विद्या आर्जनमा या पढाइमा शैक्षिक क्षेत्रमा त्यति अब्बल ऐपछि भइरहेका छन् भने पनि यो वर्षको लेभल केही कमजोर खालको अवस्था या जति हुनुपर्ने त्यस्तो त्यति नरहने खालको अवस्था, अलिकति फकाउनु पर्ने, प्रयास गराउनु पर्ने यस्तो खालको पनि यहाँ योग बन्न गइरहेको छ। अथवा स्वास्थ्यमा कुनै न कुनै प्रकारबाट सामान्य खेद यहाँ नरहला भन्न सकिँदैन सन्तान पक्षमा। बाँकी बौद्धिक क्षमता, आध्यात्मिक चिन्तन यस्ता विषयमा भने तपाईँको अत्यन्तै वृद्धि हुनेछ, किनकि शनि एउटा आध्यात्मिक दृढ सङ्कल्पित ग्रह भएको कारणले गर्दा आन्तरिक इनर्जी, आन्तरिक ऊर्जा तपाईँलाई प्राप्त हुने नै छ। र दशम दृष्टिले अष्टम स्थान तुला राशिमा तपाईँको उच्च दृष्टिले शनिको दृष्टि लगाइरहेका छन् र जहाँ केतुको पनि विराजमान रहेको छ। केतु र शनि मित्रता पनि रहने गर्दछन्। र अष्टम स्थानबाट तपाईँले गुप्त मार्गबाट आउने आय आर्जनहरू, गुप्ताङ्ग सम्बन्धी बिमारी, पायल सम्बन्धी बिमारीहरू पनि सामान्य यहाँ नरहला भन्न सकिँदैन, किनकि शनिको दृष्टि अष्टम स्थानमा रहेको छ। अष्टम आयु स्थान हो। दुर्घटनाहरूका केही योगहरू, केही झड्काहरू लाग्ने पनि सम्भावना रहनेछन् यो वर्ष। र दैनिक जीवनयापनमा केही न केही जटिलता, केही न केही अवरोधहरू, केही न केही विघ्न बाधाहरू, केही ढिला सुस्तीहरू हुने खालका कामहरूलाई पनि, सजिलै हुने खालका कामहरूलाई पनि केही न केही यहाँ चक्कर लगाउनु पर्ने अवस्था रहन सक्ने सम्भावना रहेको छ। शनिको अष्टम स्थानमा शनिको दशम दृष्टिले गर्दा हुन त उच्च दृष्टि रहेको छ, अन्तिममा गएर परिणाम त तपाईँलाई राम्रै मिल्नेछ, तर पनि केही न केही अष्टम स्थान भएको कारणले गर्दा अष्टम स्थानले जटिलताको गुप्त रहस्यमय चिजहरूलाई बाहिर प्रकट गराउने, कुनै पनि जुवा सट्टा, लटरी, आइपिओ यस्ता खालको चिजहरू इन्सुरेन्सबाट या कुनै न कुनै तपाईँलाई गुप्त मार्गबाट, नसोचेको मार्गबाट आउने खालको आय आर्जनलाई भने यहाँ अवश्य पनि वृद्धि त हुने नै छ। तर पनि केही न केही विघ्न बाधाहरू नहोलान् भन्न सकिँदैन, किनकि त्यहाँ केतुको पनि उपस्थिति रहेको छ। दुर्घटना केतु अष्टम स्थानमा दुर्घटनाको देवताको मानिन्छ, त त्यसैले गर्दा यात्रामा भने अवश्य सावधान रहनुहोला। केतुको स्तुति आराधना गर्दै ओम केम केतवी नमः भनेर तपाईँले केतुको आराधना स्तुति गर्न सक्नुहुनेछ। र साथमा धनस्थानमा रहेका राहुको पनि दृष्टि अष्टममा परिरहेको छ। धनस्थानमा रहेको राहुले बाणीमा केही न केही कन्ट्रोलता नदिन सक्छ। राम्रै बोल्दा पनि केही उतावला केही हतारपन दिन सक्नेछ। कसैलाई केही बोल्नुभन्दा पहिला तपाईँ विचार पुर्याएर सोचेर अत्यन्तै सबैप्रति सुमधुर सम्बन्ध बनाउँदै तपाईँ अगाडि बढ्नुहोला, किनकि यहाँ चुनौती रहेको छ। यहाँ राम्रै बोल्दा पनि केही गलत अर्थ लाग्न सक्ने पनि सम्भावना रहेका छन् र विशेष गरेर खानपानमा ध्यान दिनुहोला। ब्याङ्कको ब्यालेन्समा केही नष्ट हुने, पैसा सामान्य कुनै सामानहरूको अथवा आफ्नो निजी कोषमा वृद्धि हुने ठाउँमा तपाईँको केही न केही कम हुन सक्ने, अलिकति नअडिने पैसाको सह नरहने, जति कमाइ छ त्यो अनुसारको सदुपयोग नहुन सक्ने पनि सम्भावना यहाँ रहने भएको छ। किनकि राहुको उपस्थिति र केतुको दृष्टिले गर्दा तमोगुणी विच्छेदात्मक ग्रह भएको कारणले गर्दा नालनाता आफन्तहरूबाट केही सामान्य मतभेदका स्थितिहरू उत्पन्न हुन सक्नेछन्। पारिवारिक सामान्य क्लेशहरू पनि यहाँ नहोला भन्न सकिँदैन। र विशेष गरी त्यस्तै गरेर राहुको यहाँ पञ्चम दृष्टि छैटौँ स्थानमा रहनाले शत्रुबाट भने कुनै पनि प्रकारको तपाईँलाई समस्या रहने छैन। शत्रुले नाश यहाँ अवश्य हुनेछन्। तर पनि यात्रामा अवश्य ख्याल गर्नुहोला।
र राहु र केतुको स्थिति उपासना गर्दै, राहु र केतुका दानहरू गर्दै तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि यो जीवन वर्ष तपाईँले अत्यन्तै पनि समग्र रूपमा भन्नुपर्दा सबै ग्रहहरू यहाँ राहु र केतु बाहेक अरू सबै ग्रहको स्थिति यहाँ अत्यन्तै राम्रो रहेको छ। समग्रमा भन्नुपर्दा लग्नमा रहेका बृहस्पतिले नै यहाँ पञ्चममा, सातौँमा र भाग्यमा दृष्टि रहनाले, अमृतमय दृष्टि रहनाले र एकादशको शनिले गर्दा यहाँ धेरै प्रकारका अरिष्टहरू भने यहाँ नाश अवश्य पनि हुने नै छन्। तर पनि यता कता केही न केही चुनौतीहरूले, केही न केही विघ्न बाधाहरूले नघेर्लान् भन्न सकिँदैन, किनकि मनुष्य जीवन हो, यहाँ कसैलाई पनि सम्पूर्ण सुख लेखेको हुँदैन। त्यही भएर भनेको छ, न सुखम देवराजस्य न सुखम चक्रवर्तिनः यत् सुखम वीतरागस्य मुनिरेकान्त सेविनः। अन्तिम समय भनेको तपाईँको ईश्वरको आराधना, ईश्वरको शरणमा पर्नु नै सबभन्दा अन्तिम धन र अन्तिम सम्पत्ति हो। यो अटल सम्पत्ति हो। बाँकी संसार, यो भौतिक सुख सुविधा सबै नष्ट भएर जाने नै छ। ग्रह गोचरले पनि आफ्नो सीमाभित्र रहेर मात्र केही न केही यहाँ साथ दिइरहेका हुन्छन्। हामी ग्रहभन्दा पनि माथि उठेर आध्यात्मिक चिन्तन, ईश्वरत्व प्राप्त गर्ने हाम्रो मनुष्य जन्मको सार अवश्य पनि हामी बुझेर त्यही किसिमका कर्महरू गर्नुपर्ने हुन्छ र त्यही कर्मको फल नै तपाईँलाई दृढ हुन्छ, मोक्षको बाटोमा लाग्नुपर्ने हुन्छ। किनकि हामी सकामी भएर कर्म गऱ्यौँ भने, कुनै पनि फलको आशा राखेर कर्म गर्छौँ भने त्यसको फल केही न केही प्राप्त हुँदा हुँदै तपाईँको सिद्धिन्छ भने यदि निष्काम भएर तपाईँले आध्यात्मिक चिन्तन गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि हाम्रो जन्म सार्थक रहनेछ। र तपाईँको त राशिका स्वामी नै बृहस्पति देवता हुन्, अत्यन्तै ज्ञान र बुद्धि विवेकका ग्रह, अत्यन्तै विवेकशील हुनुहुन्छ, बुद्धिमान आफै हुनुहुन्छ। अवश्य पनि आफ्नो जीवनको अमूल्य समयलाई सदुपयोग गर्दै शुभ र अशुभ समयको विचार गरेर ग्रहको दशाहरूको पनि विचार गर्दै सबै कुरालाई परिमाण गर्दै मिलाउँदै अगाडि बढ्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी आध्यात्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु नै हुनेछ। र यसको लागि अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। आयुर्वेदिक टिप्सहरू, छन्द कविताहरू या कुनै पनि आफ्नो जन्मको कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या विश्लेषण गर्न या कसैको गराइदिन चाहनुहुन्छ या आफूले स्वयं अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ भने अवश्य पनि कुनै त्यस्ता रहस्यमय सपनाहरू देख्नुभयो कि अर्थ बुझ्न सक्नु भएन भने अवश्य पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र डाइरेक्ट फोन नम्बरको लागि पनि तपाईँले गर्न सक्न चाहनुहुन्छ भने सम्पर्क नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा। सामान्य शुल्कमा जन्मको कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।